आदरणीय दर्शकबिन नमस्कार। पछिल्लो समय पल शाह प्रकरण निकै चर्किएको छ। एकपछि अर्को गर्दै विभिन्न किसिमका तथ्य र प्रमाणहरू सार्वजनिक हुँदैछन् र आज मात्रै फेरि पल शाहलाई 12 दिनको म्याद थपिएको छ थुनामा लिनलाई। फेरि उहाँमाथि गम्भीर रूपमा छानबिन गर्नको लागि 12 दिनको म्याद थपिएको भन्ने सूचना आइसकेपछि हाम्रो साथमा चर्चित नायक जय किशन बस्नेत हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु।
पछिल्लो समय फेरि पल शाह प्रकरणमा पलमाथि म्याद थप भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
मैले होइन, ठिक छ, त्यो प्रहरीहरूले अनुसन्धान गर्दै हुनुहुन्छ होइन, त्यो गर्न पाउनुपर्छ, त्यो नर्मल प्रोसेस हो, त्यो हुनु पनि पर्छ।
हजुर हजुर
मलाई त्यसमा के अब जे हुन्छ होइन, अलिकति सकारात्मक कुरा के आयो भने राम्रो हुन्थ्यो भन्ने मात्र मेरो धारणा छ।
हजुर।
हेरौँ के हुन्छ,
जो सर, तपाईँहरू जुन रूपमा पल शाहको पक्षमा वकालत गर्दै आउनु भएको थियो, अहिले पछिल्लो समय तपाईँहरूलाई पनि अलिक अप्ठ्यारो पर्ला पर्ला जस्तो स्थिति त देखियो नि सामाजिक सञ्जाल अर्थात् यो समग्र हेर्दाखेरि तपाईँहरूमाथि पनि मुद्दा मामिला पर्ने सम्भावना देखियो।
कसरी केही चिज बोल्न पाइँदैन, आफूलाई मनमा लागेको कुरा हामीले बोल्न पाउँछौँ र त्यसमाथि होइन, चाहे पल शाह हो चाहे गायिकाजी होस् होइन, उहाँहरू सार्वजनिक मान्छे हो।
हजुर।
सार्वजनिक मान्छेहरूको बारेमा म पनि सार्वजनिक हो, तिमी पनि सार्वजनिक हो, अनि त्यो के बोल्दैमा के हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, कसैको मान मर्दन हुने गरी, कसैको चरित्र हत्या हुने गरी अहिले त्यो किसिमको टिप्पणी गर्न भ्याउनु भयो, त्यो किसिमको टिप्पणी गर्नुभयो अभियन्ता अर्थात् तपाईँहरू नायक दुई चारजना हुनुहुन्छ, तपाईँहरूले भन्ने किसिमको आरोप त लाग्यो नि त।
मैले त गरेँ होइन, एउटा कुरो म त होइन सुरुदेखि नै होइन, पलजी र हाम्रो गायिकाजी, नायक र गायिकाको राम्रै होस् भन्ने चाहने मान्छे हुँ म चाहिँ होइन।
हजुर।
म सुरुदेखिको मेरो इन्टरभ्यू नै हेर्न सक्नुहुन्छ। जस्तै बिचमा खेल्ने मान्छेहरू, जस्तै अहिले के अरे नाबालिग नाबालिग भनेर आइरहेको छ नि त।
हजुर
मैले अहिले भर्खर बिहान पनि मेरो फेसबुकमा एउटा फोटो र स्ट्याटस हालेको थिएँ।
हजुर
एउटा कुरो होइन, पलको पनि राम्रो होस् र हाम्रो गायिकाजी, अब नाम नलिई भनिरहेको छ अहिले फेरि होइन, त्यो कारणले मैले गायिकाजी भनिरहेको छु होइन, तर नाम लिने नै पाइन्छ, म नाम लिइदिन्छु, समीक्षा अधिकारीजी।
हजुर हजुर
एउटा कुरो होइन, उहाँहरू दुईजनाको राम्रो होस् क्या। जस्तै नाबालिग भनेपछि अब यदि उहाँ नाबालिग भन्ने प्रमाणित भयो भने होइन, उहाँ नाबालिगको दिमागसँग खेल्ने मान्छे चाहिँ को हो, उनीहरूलाई कारबाही हुनुपर्छ क्या।
हजुर
अनि एउटा कुरो होइन, दुवैजना एकदम अहिले आफ्नो फिल्डमा एकदमै उत्कृष्ट मान्छेहरू, दुवैजना, पल शाह पनि समीक्षा अधिकारी पनि होइन, नाम लिएर के फरक पर्दैन, एउटा सार्वजनिक मान्छे हो, लिन पाइन्छ।
हजुर हजुर। नाम नलिदिनुहोस् कृपया। होइन, अहिले पछिल्लो समय तपाईँलाई थाहा छ नि, खोजी खोजी
पछिल्लो समय कसले भने कानुनले भने होइन, केही मान्छेहरू के हुन्छ नि, यो पललाई पनि नराम्रो सोच्ने र हाम्रो समीक्षा अधिकारीलाई पनि नराम्रो सोच्ने मान्छेले यो कुरा निकालिरहेछन्।
होइन, अहिले मान मर्दन गर्यो, त्यो किसिमको नाम लिन मान्छेको एउटा भिक्टिमको नाम लिने।
त्यसो भए एउटा कुरो होइन, हाम्रो समीक्षा अधिकारी त 17 वर्ष भन्ने कुरो आयो नि त, अनि हाम्रो निर्मला पन्त कति वर्ष त? 11 वर्ष होइन कि 13 वर्ष हो? मैले बिर्सेँ है।
हजुर।
अनि भन्नाले के 13 वर्ष हो, अनि नाम लिनु नपाउनु? एउटा अन्याय अत्याचार कहीँ भइरहेछ भने किन नाम लिन पाइँदैन? कि हामी राणाकालीन शासनमा छौँ, यो लोकतन्त्र गणतन्त्र आएको देश हो। यो जसले भनिरहेछ नि त्यो आफ्नो स्वार्थको लागि गरिरहेछ।
होइन, उहाँको मान मर्दन त
कोहीले होइन, कोहीले पललाई एकदम सपोर्ट गरिरहेछ, कोहीले समीक्षालाई सपोर्ट गरिरहेछ।
हजुर
एउटा कुरो होइन, दुईजना मिलोस्, यिनीहरू दुईजनाको भविष्य राम्रो होस् भनेर कसैले भनेको छैन। त्यो त मैले सुरुदेखि भनिरहेको छु नि त।
हजुर।
तर यताबाट अर्कोलाई उचालिरहेछ।
अनि तपाईँले त नराम्रो बनाउन खोज्यो भन्छन् नि, तपाईँले त भिक्टिम जो पीडामा परेकी नारी छन्, नाबालिग छन्, उनलाई त तपाईँले झन् पीडा दिने काम गर्यो भन्ने किसिमको आरोप त लागिरहेछ नि त अहिले तपाईँहरू लगायतको सामाजिक अभियन्ता।
मलाई होइन, अरूलाई होला होइन, मलाई होइन। एउटा कुरो मैले त्यस्तो कुरो कहिले बोल्दा नि बोल्दैन र बोल्न पर्ने कुरो म बोल्छु पनि।
हजुर।
एउटा कुरो होइन, जस्तै अहिले तपाईँले भन्नुभयो नि त नाम लिन पाइँदैन भनेर, किन पाइँदैन? सार्वजनिक मान्छे उहाँहरू दुईजना, यदि मलाई कुनै केस पऱ्यो भने मेरो नाम अरूले लिन पाउँदैन भन्ने मेरो धारणा हो।
होइन, अदालतमा विचाराधीन मुद्दालाई तपाईँहरूले मिलाउन खोज्यौँ, अब मिलाएर आउँछु भन्ने किसिमले तनहुँ पनि जानुभयो, फेरि तनहुँबाट रिटर्न
मैले त भने एउटा कुरो होइन, एउटा कुरो मैले के भनेको छु भने त्यो जब त्यो अडियो भिडियो मैले हेरेँ सुनेँ होइन, त्यसपछि एउटा कुरो होइन, केही मान्छेहरू अन्य मान्छेहरूले चलखेल के अरे गरिरहेछ भन्ने कुरो जब थाहा भएपछि मलाई मात्र होइन, हाम्रो लगभग लगभग 3 करोड जनताले यो कुरो थाहा पाइसकेको छ
तपाईँले मिलाउँछु भन्नुभयो होइन? हजुर हजुर हजुर।
भने एउटा कुरो होइन, मैले कैयौँ इन्टरभ्यूमा भनेको छु, जस्तै समीक्षा र पलले सँगै नाम लिन्छु म,
नाम, पीडितको नाम नलिदिनुहोस् कृपया।
पीडित अहिले त्यही त भन्दैछु त, अनुसन्धानको क्रममा छ, को पीडित को पीडक त्यो कुनै पनि अहिले खुलेको छैन। एउटा कुरो होइन, उहाँहरू एउटा हाम्रै फिल्डको मान्छे भएर मैले नाम लिइरहेको छु, तर मैले समीक्षालाई नराम्रो अथवा पललाई नराम्रो त भनेको छैन नि त,
हजुर।
कुरो त्यो एउटा कुरो होइन। अनि अर्को कुरो, सबैजना यता गायिका
होइन, नाम नहुने।
समीक्षा अधिकारीपट्टिका मान्छेहरू पनि उसलाई उचाल्नमा व्यस्त छन्, पल शाहपट्टिका मान्छे पनि उचाल्नमा व्यस्त छन्। हामी त मिलोस् भनेर चाहने मान्छे हो। तर एउटा कुरो होइन, अब के हुन्छ, किनभने यो अनुसन्धानमा भएको कुरामा हामीले धेरै बोल्न मिल्दैन।
होइन त जय सर, त जय सर तपाईँ जस्तो सार्वजनिक मान्छेले यहाँबाट गएर तनहुँमा नारा जुलुस गर्न मिल्छ त?
तर यहाँ बोलिरहेको छ एउटा के छ भने होइन, मैले कहाँ नाराज हुनु सर
तपाईँ त त्यो हुलमा अग्रपन्थीमा हुनुहुन्थ्यो।
हो त, कहाँदेखि म पल शाहको सपोर्टमा गएको, त्यो भिडियो धेरै साँची पनि छ, मैले कहिले होइन भनेको छु। तर मैले होइन, मैले के भनिरहेको छु, पल र समीक्षा अब त्यो अब उनीहरूको अब कानुनी प्रोसेसमा के जान्छ मलाई थाहा छैन, तर म चाहिँ होइन उनीहरू दुईजना मिलोस् भन्ने मेरो चाहना हो, अरू केही पनि होइन।
हजुर।
किनभने बिचको मान्छेले खेलिरहेछ, पलको नाम समीक्षाको नामसँग होइन जल्ने मान्छेहरूले यो गेम खेलिरहेछ। यो गेमको त पर्दाफास हुनु पऱ्यो नि त, भने मतलब के ए बोल्नै नपाउनु त
होइन जय सर, तपाईँले बोली होइन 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 जय सर, तपाईँ बोल्न पाउनुहुन्छ, तर मानमर्दन हुने गरी बोल्नु भएन।
के होइन, एउटा कुरो राणा शासन हो यो। अनि मैले के बोलेको छु ल, एउटा प्रमाण ल्यायो हो नि त, मैले मान्नुपर्छ
अहिले धेरै जसो मिडियाकर्मीहरूलाई उजुरी परिसकेको छ तपाईँहरूले बोलेर।
त्यो त गुड राम्रो हो, के भनिरहेको छु त्यहाँ होइन, हामीले बोलेर उनीहरूले बोलेर के अरे रवि लामिछाने तनहुँमा भनेर दिएर हुन्छ, फलानुले यस्तो भन्यो अरे, कोहीले यसो आत्महत्या गर्न लाग्यो अरे, ऊ गर्न लाग्यो अरे भनेर आइरहेको हुन्छ नि, हो तिनीहरूलाई कारवाही हुनुपर्छ, मेरो पनि माग हो त्यो। तर हामी त एउटा कुरो होइन, पल अब हाम्रो फिल्म लाइनको मान्छे हो, समीक्षा पनि हो, उहाँहरूलाई पढ्दाखेरि एउटा कुरो होइन, दुईजनाको नराम्रो नहोस् भन्ने एउटा मात्र धारणा हो। यदि होइन भन्छ नि के अरे पलको सपोर्टमा बोल्यो भने चाहिँ होइन यहाँ कानुन लाग्ने रे होइन, त्यो कुरा आइरहेछ नि त। एउटा कुरो होइन, यदि के गलत चिज हुन्छ भने प्रधानमन्त्रीको बारेमा नै बोल्न पाइन्छ, राष्ट्रपतिको बारेमा नै बोल्न पाइन्छ, त्यतिकै यो लोकतन्त्र गणतन्त्र हो। अनि यहाँ के भनिरहेको छ, पलको सपोर्टमा बोल्यो भने त म त मेरो बारेमा कुरा होइन, म त होइन पल र समीक्षा दुइटैको सपोर्टमा बोलिरहेको छु, उनीहरूको यस्तो उनीहरूको भविष्य राम्रो होस् भनेर बोलिरहेको छु। तर कति मान्छेहरू छ नि पलको सपोर्ट लिने मान्छेहरू कति कहीँ देखाएको छु मैले होइन, उनीहरूलाई के अरे जेलमा थुन्छ अरे भनेर एउटा एकदम आतङ्क मचाइरहेको छ यहाँ, आतङ्क मचाइ
होइन, तपाईँहरूलाई त छान्ने छान्ने मुद्दा हाल्दैछ तपाईँहरू विरुद्ध त।
हाल्छ नि त, कानुन छ त, कानुन छ त, कानुन छ भने छ कि छैन मलाई थाहा छैन। फेरि एउटा कुरो होइन,
हिजो मात्रै प्राइम टेलिभिजनको ऋषि धमलाको कार्यक्रममा उहाँको वकिलले प्रष्ट रूपमा भनिसक्नुभयो। अब जो जसले बोले,
एउटा कुरा एउटा वकिलको कुरा हुन्छ, वकिल एउटा म नि ल पढाइ मान्छे हो होइन, म वकिल मात्र नबनाए हो,
हजुर तपाईँ लपड्या हो, लपड्या हो,
मैले लाइसेन्स मात्र नलिएको हो वकिलको, त्यो बेला म पछि म फिल्म लाइनमा आइहालेँ।
हजुर। अनि कानुनले भन्छ त विचाराधीन मुद्दामा बोल्न।
एउटा कुरो होइन, जसले यदि होइन मैले तिम्रो मुद्दा लिएँ भने मैले तिम्रै सपोर्टमा बोल्नै पर्छ, उसको मुद्दा लिएँ भने उसको सपोर्टमा मैले बोल्नै पर्छ, नत्र कसरी आफ्नो वकिल भयो त?
हजुर
उसले भनेको कुरामा हो, मैले हेरेको छु त्यो इन्टरभ्यू पुरै हेरेको थिएँ मैले, सायद त्यसमा हाम्रो विक्रमजी पनि हुनुहुन्थ्यो क्यारे होइन, त्यो मैले पुरा इन्टरभ्यू हेरेको छु।
हजुर हजुर।
तर एउटा कुरो होइन, उहाँले पनि त्यसरी होइन मान्छेलाई तर्साउनु हुन्न, यो लोकतन्त्र गणतन्त्र आएको मुलुक हो, यहाँ यसरी बोल्यो भने सबलाई फसाइदिन्छु, यसलाई कारबाही हुन्छ। त्यसमा त होइन पलको बारेमा पनि बोलिरहेको छ, समीक्षाको बारेमा पनि बोलिरहेको छ, अनि पलकै बारेमा बोल्ने मान्छेलाई मात्र किन भनिन्छ त? कैयौँ नायिकाहरूले बोलेको छैन, कैयौँ अभियन्ताहरूले बोलेको छैन,
उहाँहरूले त नाम नखुल्ने गरी भन्नुभएको छ नि त, नाबालिग भन्नुभएको छ, छोरी भन्नुभएको छ, बच्चीहरू भन्नु।
उनीहरू अलिकति अनुभवी मान्छे हो नि त, अनुभवी मान्छे हो नि त, किनभने कसले बोलेको छ सबलाई थाहा छ त्यो कुरो।
होइन जय सर, तपाईँलाई क्लियर रूपमा भनिदिउँ, हाम्रो चर्चित नायिका रेखा थापाले धेरै मिडियाहरूलाई उहाँले पनि मानमर्दन गर्यो, मेरो इज्जतमाथि पनि प्रश्न उठायो भनेर पनि मुद्दा हाल्नु भएको छ। तपाईँले यस्तो गलत कुराहरू किन गर्नुहुन्छ भने?
मैले त गरेँ होइन गरे, जसले गलत गर्यो उहाँलाई हाल्नुभयो होला, अथवा उहाँले गलत गर्यो भने अर्कोले हाल्ला। किनभने नेपाल प्रहरी छ नि त, नेपाल प्रहरीले अनुसन्धान गर्नुहुन्छ। एउटा नेपाल प्रहरी भनेको होइन वर्ल्डमा टपमा आएको मान्छे हो। एउटा नेपाल प्रहरी एउटा को उहाँहरूको के अरे अनुभव छैन, उहाँहरूको एउटा इन्भेस्टिगेसन गर्ने उहाँहरूको के अरे योग्यता छैन र उहाँले गर्नुहुन्छ नि एउटा।
हजुर,
तर यहाँ के भइरहेछ भने होइन, पलको बारेमा बोल्यो भने होइन अनुसन्धानलाई के अरे होइन प्रभावित पर्यो भनेर भन्छ।
प्रभावित पर्छ। अनि त्यो त यथार्थ कुरा हो त।
अनि अरे होइन पख्नु म भन्छु, अनि गायिकाको बारेमा किन बोल्नु त्यसो भए? जसले बोलिरहेछ नि त, पलको विरुद्धमा बोलिरहेछ नि त, उनीहरूलाई चाहिँ कारबाही हुँदैन? उनीहरूलाई कारबाही हुनु पऱ्यो नि त। एउटा अदालतमा अनुसन्धानमा गएको चिज अदालतमा अझ गइसकेको छैन। अहिले तपाईँले भन्नुभयो 12 दिनलाई फेरि थप्यो भने होइन, प्रहरीले गर्दै हुनुहुन्छ त, त्यो कुर्न पऱ्यो नि त। अनि बिचमा आएर होइन, जस्तै म भनिरहेको थिएँ तनहुँमा 5 दिन पछि म अनि केही अभियन्ता भनाउँताहरू जय किशन बस्नेत भाग्यो अरे, पुण्य गौतम भाग्यो अरे तनहुँबाट भन्छ। ए भने मतलब के पल शाहसँगै गएर जेलमा बस्नु हामी
तपाईँ भाग्नुभयो होइन,
के को भाग्नु? 5 दिन त म बसेँ, सबभन्दा बढी बस्ने मान्छे भयो
तनहुँबाट रातारात भाग्यो भन्ने सूचना त आयो नि त जय सर।
कसले भयो? हो त्यही त भन्दैछु त, त्यस्तालाई कारबाही हुनुपर्छ। त्यसलाई मैले होइन साइबर क्राइम हाल्न सक्छु, त्यसलाई मानहानिको मुद्दा हाल्न सक्छु। मेरो नामसहित मेरो फोटोसहित दिएको छ, पुण्य गौतमजीको उहाँको फोटोसहित नामसहित दिएको छ। तिनीहरू नाम कमाउनको लागि, नाम कमाउन धेरै गाह्रो छ भाइ हो, यति कुरा याद गर। हामीले होइन वर्षौँसम्म बाल कलाकार चाहिँ 30 वर्ष नाइसक्यो म फिल्म लाइनमा आएको, हामी दुःख गरेर नाम कमाइरहेछौँ। यी साला भरौटेहरू, पल्स भरौटेहरू, यी घटियाहरू, घटियाहरू भरौटेहरू एउटा पल र समीक्षाको नाममा एउटा नाम कमाउन आएर, म नाम कमाउन त आएन नि त।
होइन, त्यो तुच्छ शब्द नबोलिदिनुहोस्। होइन, त्यसो त्यो कृपया जय सर,
मेरो त अस्ति भर्खर धुम्फो चलायो, मेरो अझ बद्री बहादुर आउँदैछ, लिभिङ टुगेदर आउँदैछ, मेरो के अरे टिकटक पनि फिल्म अहिले सुटिङ सुरु गर्दैछु, गोबर गणेश आउँदैछ, 17 वर्षे जौवन भन्ने फिल्म आउँदैछ। मलाई त यिनीहरू यी भरौटे के भन्ने, यो दुनियाँ सब पैसा खाएर होइन नेपाली हामी हाम्रो सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूको नाम लिएर कहिले चाहे लकडाउन होस्, चाहे होइन भूकम्प होस्, चाहे अलिकति जेसु, चाहे बाढी पीडित होस् होइन, देश विदेशमा बस्ने नेपाली जनताहरूसँग पैसा उठाएर खाएर मोटाएका यी सुँगुरहरू यिनीहरूले भनेर हुन्छ।
होइन जय सर, जय सर तपाईँ
एउटा अनि अर्को कुरो, अनि युट्युब भन्ने कुरो आइरहेछ नि, युट्युबरहरूलाई युट्युबर युट्युबे के भन्ने आइरहेछ नि, यो के अरे ठुल्ठुला टेलिभिजन च्यानलहरूलाई यिनीहरूलाई के भयो थाहा छ? यिनीहरूको च्यानल अहिले कसैले हेर्दैन। मैले त पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु होइन, मैले टेलिभिजन नखोलेको लगभग मेरो घरमा लगभग 5 वर्ष भइसक्यो होला। प्रायः मेरो साथीहरू घरमा नि टेलिभिजन खोलिँदैन, अहिले हेर्ने युट्युब हो। युट्युब आएको भएर त हामी बोल्न पायो त। यी के अरे टेलिभिजन भनाउँदाहरूले हाम्रो यस्तो कुरा राख्न त दिन्थ्यो। अनि अहिले आएर युट्युबलाई के अरे उनीहरूलाई के भने उनीहरूको भ्युज घटाएको छ। अनि यिनीहरूले के गर्छ भने अनि के अरे युट्युबले यसरी बिगार्यो। जस्तै दमौलीमा तनहुँमा जुन पल्साको सपोर्टमा जानुभएको थियो अथवा समीक्षाजीको लागि पनि जानुभएको थियो होला, त्यहाँ के भनेको छ एकदम ठुल्ठुला मिडियाहरूले अराजक तत्त्व रे, तिमीहरू पढ्दाखेरि चाहिँ अराजक तत्त्व भएको थिएन, अहिले आएर अराजक तत्त्व भयो। हामीले नि हेरेका छौँ जेलभित्र पेनमा क्यामेरा फिट गरेर लगाएर बोलेर दुनियाँ मान्छे उतारेर ठाउँ पनि हामीले देखाएको छौँ नि त। अनि पल्साको उसो चाहिँ फ्यान हुँदैन, यदि म पऱ्यो भने मेरो फ्यानहरू हुँदैन।
होइन फ्यान हुन्छ, तर जय सर जुन रूपमा अहिले
एउटा कुरो तनहुँमा म 5 दिन बसेको छु, 5 दिन बस्दाखेरि होइन पल्साको जतिको होइन सबै फ्यान मैले देखिनँ। जब कि होइन त्यहाँको प्रहरीहरूलाई पनि थाहा छ, त्यहाँको भिड हटाउनलाई म जान्थेँ, म मिडियामा पो होइन त, तर म होइन दिनभरि त्यहीँ बसेर होइन भिडभाडहरूलाई नगर्नु है, उत्तेजक नबन्नुहोस्, यो गर्नुहुन्न भनेर होइन त्यो 2 दिनसम्म त अझ त्यो बार पनि लाग्थेन, तेस्रो दिनबाट बार पनि लगाइयो। तर त्यहाँ होइन प्रहरीहरूसँगै तनहुँको प्रहरीहरूले भन्छ मेरो बारेमा, म होइन जति पनि उहाँको समर्थनमा आउनु भएको थियो नि एकदम उत्तेजक नहुनु है, ओके सब समर्थन गर्न पाइन्छ भनेर म लाएर बसेको थिएँ।
होइन जय सर, अब कुरा त्यो त तनहुँको कुरा भयो। अब पल शाहलाई कसैले पनि बचाउन सक्दैन भन्ने किसिमको अभिव्यक्ति आइसक्यो वकिलबाट, जो पीडित नायिकाको गायिकाको वकिलबाट।
को त्यो त भनिहाल्छ अब
कसैले पनि अब उन्मुक्ति दिन नसक्ने त्यो किसिमको एकदमै ठोस प्रमाण मिलिसक्यो भन्ने किसिमको छ नि।
ओके, अब त्यो भएपछि त अब कानुनले हेर्छ।
तपाईँहरू निर्दोष छ किन भनिराख्नु भएको छ त?
मैले कहाँ निर्दोष भनेको छु?
तपाईँ त नाराज रुस गर्नु पनि जानुभयो होइन त निर्दोष छ भनेर।
पल हाम्रो फिल्म लाइनको मान्छे हो, समीक्षा हाम्रो फिल्म लाइनको मान्छे हो, र म एक पछि कहिले पनि छैन। एउटा समीक्षा यदि
होइन, नाम बारम्बार नलिदिनुहोस् न।
समीक्षा को यदि नाबालिग हुनुहुन्छ भने उहाँको दिमाग चाहिँ खेल्ने मान्छेलाई समाउनु पर्यो भनेर मेरो भनाइ हो।
उहाँलाई त झन् पुरस्कार मिल्ने सम्भावना छ के?
एउटा कुरो होइन, एउटा त्यो ओके कानुनमा के छ हामीले अहिले बुझ्दैछौँ
होइन, त्यो त उहाँले त झन् सघाउनु भयो, मुद्दा नदिने मान्छेलाई पनि मुद्दा दिन उकास्नु भयो, झन् राम्रो काम गर्नुभयो कानुनको नजरमा त।
कसले।
जो छन् नि मुद्दा देऊ भनेर जुन किसिमको त्यो तरिकाले सहयोग गर्ने मान्छेलाई त पुरस्कार मिल्छ अरे कानुन रूपमा।
अनि हामीले सुने पनि त्यही त हो त, अडियो भिडियो हामीले सुने हो, हेरे हो। त्यसमा के छ, 1 करोडको कुरा छ, जसरी हुन्छ फसाउँछु भनेको छ।
अनि त्यो चाहिँ बनावटी कुरा हो अरे क्या, त्यो त यथार्थ कुरा होइन भन्ने।
अनि पलको चाहिँ रियल कुरा अरूले भनेको चाहिँ बनावटी कुरा हुन्छ त। म त्यही भएर त भन्दैछु त, हामीले किनभने यो अनुसन्धानमा भएको कुरालाई होइन हामीले बोल्न मिल्दैन, किनभने अब पललाई के हुन्छ मलाई थाहा छैन, त्यो कानुनले गर्छ, अदालतले गर्छ।
हजुर।
तर एउटा कुरो होइन, मेरो भनाइ चाहिँ के हो भने होइन, हाम्रो गायिकाजी तिमीले नाम नलिनु भन्छ, म चाहिँ होइन, किनभने म उहाँको फ्यान हो, समीक्षा अधिकारीको मैले अगाडि नै भनेको छु, म नाम लिन्छु किनभने हाम्रै फिल्म लाइनको मान्छे हो नि त, हाम्रै फिल्म ना के अरे नाइ नबन्नु ल 5बाट उहाँ गायिका भयो नि त, नाम लिन पाइँदैन। त्यो यो मैले भनिरहेको छु, एउटा कुरो होइन, कुनै पनि चिजलाई अति रञ्जित गर्नु हुँदैन। अनि एउटा कुरो होइन, कोही पलको सपोर्टमा बोलेको छ, कोही समीक्षाको सपोर्टमा बोलेको छ, एउटा मिलोस् भन्ने मान्छे को छ त? म र पुण्य गौतमजी बाहेक।
अनि यस्तो केसमा मिलो मतो गर्नै मिल्दैन भन्नुभएको थियो, त्यो त कानुनी रूपमा अपराध हो नि त, अपराध हो कानुन रूपमा।
सुरुमै भने मैले, सुरुमै भने होइन, अब त केस हालिसकेपछि अब त कानुन रूपमा गइसक्यो।
हो त कानुनी विचाराधीन मुद्दामा
मैले त्योभन्दा अगाडिदेखि बोलिरहेको छु नि त, त्यो केस चौकीमा पर्नुभन्दा अगाडि, आजभन्दा 5 महिना अगाडि यो केस भएको थियो, 4 महिना अगाडि, त्यो बेला नि बोलेको थिएँ।
तपाईँलाई थाहा थियो त्यो? त्यतिखेर थाहा थियो तपाईँलाई?
मिडियामा आएको थियो, मिडियामा आएर तपाईँ जस्तै मिडियाले सोध्नु भएको थियो, मैले बोलेको थिएँ, त्यसपछि पछि आएर नि बोलेँ। हो, मिल्न दिनु पर्थ्यो नि त। जस्तै एउटा कुरो हो, एउटा कुरो 18 वर्षभन्दा मुनिको मान्छे नाबालिग के अरे मानिँदो रहेछ हाम्रो कानुनले होइन,
तपाईँलाई थाहा थिएन? तपाईँलाई थाहा थिएन?
थाहा छ। त्यही भएर त म त कोही केटी आयो भने त कति वर्ष भनेर सोध्छु त। मैले फेसबुकमा हालेको छु, मैले के अरे मेरो मोबाइल टिभीमा हालेको छु, झन् अहिले त झन् हाल्न थालेको छु। किनभने होइन, म कुनै पनि केटी आउने बेला कति वर्ष भयो भने सोध्छु, म नागरिकता नि हेरेको छु। जस्तै हिजो एकजना मेरै फिल्म खेल्नलाई मान्छे आउनुभयो होइन, र पुण्यजीले ल्याउनु भएको थियो, उहाँको भान्जी हुनुहुँदो रहेछ। मैले के भने कति वर्ष भयो, लगभग कति 19 भन्नु कि 21 भन्नुभएपछि होइन, अनि नागरिकताहरू भने नागरिकता पाइने। एउटा यो चिजले धेरै मान्छेलाई अलिकति एउटा सावधानी रूपमा त कुरा भयो नि त। यसको लागि धन्यवाद दुवैलाई, पललाई पनि समीक्षालाई पनि। एउटा कुरो सबैजना सचेत भयो नि त। मैले आज बिहान मैले एउटा पोस्ट राखेको थिएँ फेसबुकमा, 18 वर्षभन्दा मुनिकोलाई नाबालिग भनेर बलात्कारको आरोप लाग्यो भने होइन, अब होइन एउटा कुरो अर्को पनि एउटा कानुन ल्याउनुपर्छ क्या, 18 वर्षभन्दा मुनिले कसैले लभ गर्यो भने तिनीहरूलाई थुन्नुपर्छ, चाहे केटा होस् चाहे केटी होस्।
लभ गऱ्यो भनेपछि अरू चिज पनि क्रमशः बिग्रिँदै जान्छ भन्ने खोज्नु भएको?
एउटा इलिगल काम भएपछि म नेपाली कानुनलाई मान्छु नि त। 18 वर्षभन्दा मुनिको केटीहरूसँग होइन सहमतिमा पनि शारीरिक सम्पर्क भयो भने त्यसलाई बलात्कार मानिन्छ भने लभै गर्न नदिउँ न। यस्तो धेरै काण्डहरू छ त, केही पनि हुँदैन।
लभ गर्न नदियो भने केही पनि हुँदैन भन्ने खोज्नु तपाईँको माग त्यो हो अहिले?
मेरो मा कसले सुन्छ र होइन, मेरो धारणा त्यो, किनभने लभै गर्न नदिएपछि एउटा त्यो टाइम भनेको पढ्ने टाइम हो नि त होइन, पढ्ने टाइम हो, के आफ्नो भविष्य बनाउने टाइम हो, आफ्नो के बन्ने आफ्नो उद्देश्य लिने टाइम हो। त्यो बेलामा लभ गरेर हिँड्ने, लभ गर्नै बन्द गरिदिउँ। अनि 20 वर्ष पछि बिहे दर्ता हुन्छ, 20 वर्षभन्दा अगाडि बिहे गर्न नदिउँ, यो ल्याउनु पऱ्यो नि। त्यसपछि एउटा भनाइ मतलब कस्तो भने होइन, कुनै पनि नेपाली नफसोस् भन्ने मेरो चाहना हो। जस्तै अहिले जस्तै यही काण्डमा कुरा आइरहेछ, यदि यो कुरा अलिकति स्ट्रिक्ट रूपमा अथवा होइन सबैले थाहा पाएको भए यस्तो कुरो हुँदैन थियो नि त।
होइन? अब जय सर,
यो चिजले गर्दाखेरि होइन अहिले
होइन त्यत्रो चर्चित नायकहरू तपाईँहरूलाई थाहा छैन भने कानुन, नेपालको कानुन पढ्नु भएको छैन?
थाहा छैन, थाहा थिएन,
अब थाहा पाउनुभयो,
मलाई त थाहा थियो हो, म त आफै ल पढाइ मान्छे होइन, म बिएल गरिसकेको मान्छे, थाहा थिएन नि त।
तर अरूलाई थाहा थिएन। अहिले तपाईँ अहिले
तर यो चिजले गर्दाखेरि होइन धेरैले थाहा पायो नि त।
अहिले तपाईँलाई थाहा छ नि जय सर,
अब धेरै धेरै युवकहरू पत्नी भयो नि त। अब
हजुर जय सर, तपाईँलाई थाहा छ नि अहिले पूजा शर्मा लगायत तपाईँहरूमाथि त ट्रोल भइरहेछ, एकदमै त्यो किसिमको एकदमै घृणित तरिकाले अपव्याख्या भइरहेछ। तपाईँहरू त न्याय दिन खोज्ने न्यायाधीश, रोड रोडमा न्यायाधीश, घर घरमा न्यायाधीश भन्न थालिसक्यो नि अहिले तपाईँ।
त्यो तिनीहरू चाहिँ को हो त त्यसो? त्यो भन्ने चाहिँ को हो त त्यसो? तिनीहरू चाहिँ के हो त त्यसो? तिनीहरू पातकी न्यायाधीश त्यसमा। यदि पूजा शर्माहरूलाई त्यो भन्छ, उसको त फिल्म चलिरहेछ, दर्शकहरूले माया गरिदिइरहनु भएको छ, मन पराइदिइरहनु भएको छ। यदि उनीहरूलाई भन्ने मान्छे तिनीहरू चाहिँ को हो त भनेर के? उनीहरू चाहिँ न्यायाधीश भएन त्यसमा। न्यायाधीशहरू त त्यत्रो पढेर ऊ गरेर होइन छ त हाम्रो नेपालमा, उहाँहरूलाई बोल्न दिउँ न। अनि अर्को कुरो, कुनै पनि मिडियामा यो बारेमा कुरै नगर्नु न, कुरै सिद्धियो त। अहिले तपाईँले मलाई सोध्नुभयो नि त, तपाईँले सोधेपछि मैले कुरा गरेँ, जब कि मेरो अहिले टिकटक भन्ने फिल्म बन्दैछ होइन, मेरो कैयौँ फिल्ममा 32वटा फिल्म त लाइन बसेर बसिरहेछ रिलिज हुनको लागि। टिकटक सम्बन्धी एउटा फिल्म बनाउँछु टिकटक भन्ने, त्यो बारेमा त कुरा हुँदैन नि त, कुरै नगरेपछि त सिद्धिगयो नि। अनि अर्को कुरो, तर यस्तो चिज कुरा गर्नु पनि पर्छ, मैले फेरि नगर्नु भने होइन क्या। तर एउटा जुन एउटा अति रञ्जित तालले होइन सबलाई थर्काइरहेछ, तर्साइरहेछ होइन, फलानु मान्छे जेल जाँदैछ अरे, उसलाई यसरी हाल्दैछ अरे, त्यो नि हुन्छ। हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुक नेपालमा छौँ, हामी नेपालको नागरिक हौँ।
होइन, यत्रो समाज छ, यत्रो राष्ट्र छ, यति धेरै मान्छेहरू छन्, यति धेरै विज्ञ मान्छेहरू छन्, पल शाहको पक्षमा खुलेर बोल्न सक्ने मान्छे पीडित नाबालिकाको पक्षमा खुलेर बोल्न किन सक्नु भएन?
बोलिरहनु भएको छ, होइन बोलिरहनु भएको छ।
प्रश्न त त्यो पनि हो नि त।
अघि तपाईँले भन्नुभयो रेखाजी बोलिरहनु भएको छ, हाम्रो को को रिजाजी बोलिरहनु भएको छ, हाम्रो एकजना को हाम्रो मिस नेपाल पनि बोल्नु भएको छ, श्रृङ्खलाजी हो,
अनि महिलाको अर्थात् नारीको नाबालिकाको पक्षमा चाहिँ महिलाले मात्रै बोल्नुपर्ने, पुरुषको दायित्व होइन, तपाईँहरूको दायित्व होइन।
बोलिरहनु भएको छ। मैले बोलेको छैन, मेरो इन्टरभ्यू हेर्नु न अगाडि।
तपाईँ त एकपक्षीय रूपमा लाग्नुभयो भन्ने आरोप छ, लाग्नु भएको छैन।
छैन। म एउटा कुरो, यो केस हुनुभन्दा अगाडि चाहिँ पल र समीक्षा मिले होस् भन्ने चाहनाको मान्छे हो। तर अब यो केस परिसकेपछि होइन, किनभने बलात्कारको केस होइन, यो बारेमा हामीले कानुनको बारेमा बोल्न मिल्दैन। यो चिज भनेको होइन, अब सामान्य ठाउँमा गएर त्यहाँबाट फैसला हुन्छ, कसको गल्ती के गल्ती भनेर।
अहिले लेटेस्ट अपडेट के छ? तपाईँले के सोध्नु भएको छ? ल त
लेटेस्ट अपडेट केही पनि छैन, भोलि अथवा पर्सिमा फेरि तनहुँ जाँदैछु।
तपाईँ जाँदै हुनुहुन्छ, फेरि त्यही हुलुजु लिएर जाने हो, भेट्न मात्रै जाने?
होइन, म भेट्न मात्रै जानु किन अस्ति मलाई भेट्न दिइएन, त्यो कारणले म भेट्न चाहिँ मन छ।
अब हामी अन्तिम अन्तिममा छु जय सर, तपाईँ एउटा चर्चित नायक, कमेडी नायक, अर्थात् तपाईँलाई धेरैले रुचाउँछन्। अन्तिममा तपाईँका फ्यानहरू, पलका फ्यानहरू, अर्थात् सम्पूर्ण दर्शकहरू, सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सकेसम्म लभ नगरौँ, त्योभन्दा नि 18 वर्षभन्दा अगाडि लभ नगरौँ। बिहा नै गर्नु पऱ्यो भने बाबुआमाले खोजिदिएको, लमीले खोजिदिएको केटी बिहाहरू मैले पहिला पनि भनेको छु, एरेन्ज म्यारेज गरौँ, सकेसम्म नफसौँ, यति हो।
हस्, thank you so much तपाईँको समय र संवादको लागि।